नेपालका विभिन्न शैव मन्दिरहरूमध्ये गोकर्णेश्वर मन्दिर सत्ययुगदेखि नै एक महत्त्वपूर्ण र प्रसिद्ध तीर्थस्थलका रूपमा परिचित छ। हिन्दू धर्मावलम्बीहरूले आफ्ना पितृमुक्तिका लागि यो मन्दिरमा श्राद्ध नगरी गयामा समेत श्राद्ध गर्न जाँदैनन्। यसबाट पनि हिन्दू धर्मावलम्बीहरूको एकमात्र पितृ उद्धार क्षेत्र गोकर्ण नै हो भन्ने बुझिन्छ। यहाँ पिण्डदान दिएमा 21 कुलको उद्धार हुनुका साथै पितृहरूले पिण्ड पाउने विश्वासका साथ यो मन्दिरलाई पितृतारक तीर्थ मानिन्छ। शक्ति सङ्गम तन्त्र एवं वराह पुराणमा गोकर्णेश्वर र जलेश्वरको महात्माको वर्णन गरिएकोले गोकर्ण निकै प्राचीन तीर्थ रहेको बुझिन्छ। काठमाडौँलाई वराह पुराणमा पशुपति क्षेत्र पनि भनिएको छ। यो मन्दिरको नाम गोकर्ण कसरी रहन गयो भन्ने विषयमा कुनै निश्चित प्रमाण त भेटिएको छैन। सामान्य अर्थमा गोकर्ण भन्नाले गाईको कान भन्ने बुझिन्छ। कुनै भाषा वंशावली अनुसार पाञ्चल देशका राजा वृषकर्णका छोरा गोकर्णले आफ्ना बाबु र आफ्नो समेत मुक्तिका लागि गोकर्णेश्वर महादेवको स्थापना गरेको ठाउँ हुनाले यो स्थानको नाम गोकर्ण भनिएको हो भन्ने किम्बदन्ती सुन्न पाइन्छ। यस्तै गरी गयामा जस्तै तीर्थ भएकोले यस उत्तर गया क्षेत्रको नाम गोकर्ण रहन गएको हो भन्ने मान्यता पनि रहेको छ। अब गोकर्णेश्वर महादेवको उत्पत्ति कसरी रह्यो भन्नेतर्फ लागौँ। गोकर्णेश्वर महादेवको उत्पत्ति कसरी भयो भन्ने विषयमा हिमवत खण्डको महात्म्य तथा श्री स्वस्थानी व्रतकथामा उल्लेख भए अनुसार भगवान महादेव पाशुपत क्षेत्र मृगस्थलीमा सुनको मृगको रूप धारण गरी पशुपतिनाथ श्लेष्मान्त वनमा घुम्न आउनुभएछ। माता पार्वतीलाई समेत थाहा नदिई देवाधिपति महादेव पृथ्वीमा घुम्न आउनु भएपछि एक कान दुई कान मैदान भने चाहिँ यत्र तत्र सर्वत्र सबैतिर स्वर्गमा महादेव हराएको हल्ला फिजिएछ। त्यसपछि ब्रह्मा, विष्णु र इन्द्र भगवान भगवान महादेवको खोजी गर्न पृथ्वीसम्म नै आइपुग्नु भएछ। भगवान महादेव सुनको एक सिंगे मृगको रूप धारण गरी गोकर्णको जंगलमा विचरण गर्दै गर्दा उहाँहरूले महादेवलाई चिनेर आफ्नो अधीनमा राख्न खोज्नुभएछ। यसै क्रममा महादेवलाई पकड्ने सिलसिलामा एक सिंगे मृगको सिंग बेसरी पकड्नु भएछ। त्यसपछि मृगरूपी महादेव भाग्न खोज्दा अकस्मात सिंग भाँचिएर तीन टुक्रा भई तिनैजना भगवानको हातमा एक एक टुक्रा पर्न गएछ। यसरी तीन देवताको हातमा पर्न गएको मृगको सिंगलाई विष्णुले पातालमा, इन्द्रले स्वर्गमा र ब्रह्माले जमिनमा वा एक टुक्रा सिंहलाई गोकर्णमा भगवान ब्रह्माले गोकर्णेश्वर महादेवको नामले स्थापना गर्नुभएछ। अर्थात् मृगको सिंहको एक टुक्रालाई शिवलिङ्गको रूपमा ब्रह्माले गोकर्णमा गोकर्णेश्वर महादेवको नामले स्थापना गर्नुभएको किम्बदन्ती सुन्न पाइन्छ। यो त भयो सत्ययुगको कुरा। यो गोकर्णेश्वर मन्दिर कहिले र कसले बनाएको हो भन्ने तथ्य अहिलेसम्मको अन्वेषणबाट थाहा हुन सकेको छैन। मात्र कसले कुन समयमा यो मन्दिरको सुधार तथा पुनर्निर्माण गर्न लगाए भन्ने अभिलेखहरू मात्र भेटिन्छन्। यसको मतलब यो नेपालको एक प्राचीन तथा महत्त्वपूर्ण मन्दिर हो भन्ने बुझिन्छ। यो मन्दिरलाई राजा जयस्थिति मल्लले इस्वी सम्वत 1422मा जीर्णोद्धार गरी नित्य पूजा र अन्य पर्वोत्सवका लागि गुठीको व्यवस्था गरेका थिए। यसै गरी नेपाली सम्वत 703मा गोपीराणा भारूले गजुरमा सुवर्ण कलश ध्वजा चढाएको इतिहास पाइन्छ। भने लिच्छवी राजा मानदेव प्रथमले निर्माण गराएको मानगृह पनि गोकर्णमा नै रहेको हुनाले साथै मन्दिरको कलाकौशल, टुटालमा रहेको कलाकृति आदिका आधारमा यो मन्दिर लिच्छवीकालीन हो भन्ने पुरातत्वविदहरूको दाबी छ। यो गोकर्णेश्वर मन्दिरलाई पुरानो पशुपति वा उत्तर गयाका नामले पनि चिनिन्छ। गोकर्णेश्वर मन्दिरमा बागमतीको बगरमा पितृ औँसीको खास मेला लाग्दछ, अर्थात् कुशे औँसीको दिन विशेष मेला लाग्ने गर्दछ।
के कति कारणले यो मेला यस ठाउँमा लागेको हो किटानका साथ भन्न त सकिन्न, तर यसको पछाडि रहेको केही कथनहरूबाट यसको झलक पाउन सकिन्छ। यसै क्रममा हामीले एउटा किम्बदन्ती भेट्यौँ। किम्बदन्ती अनुसार पौराणिक कालमा काठमाडौँ उपत्यकामा एउटी वेश्या बस्थे। वेश्या भन्ने बित्तिकै उनको धेरैजना परपुरुषसँग सम्बन्ध थियो भन्ने बुझिन्छ। यसरी धेरैजना परपुरुषसँग सहवास गर्ने भएपछि यदि गर्भ रहन गयो भने पनि त्यो समयमा कसको गर्भ हो भन्ने पत्ता लगाउन एकदमै कठिन थियो। र एक दिन अकस्मात कुनै खास पुरुषद्वारा उनी गर्भिणी हुन्छिन्। त्यसपछि उनमा यति धेरै मातृ स्नेह उत्पन्न हुन्छ कि जस्तोसुकै परिस्थिति आए पनि आफ्नो सन्तानलाई जन्म दिएरै छाड्ने, चाहे त्यो बिना बाबुको सन्तान नै किन नहोस्। उनीहरूले बच्चाको पिता को हो भनेर खोज्ने प्रयत्न पनि नगरेकी होइनन्, तर धेरैजना पुरुषको संसर्गमा भएको हुनाले को हो ठम्याउन सकेनछिन्। बिस्तार बिस्तार उनको गर्भ हुर्कँदै गएर समय पुगेपछि एउटा सुन्दर पुत्रको जन्म भएछ। बच्चा सानो हुँदा त केही फरक परेन, उनीहरूले बाबु र आमा दुवैको माया दिएर हुर्काइछिन्। तर समयसँगै जब बच्चा बढ्दै गयो त्यसपछि समाजले उसलाई बिना बाबुको छोराको नामको दर्जा दियो। साथी सङ्गी, गाउँ घर, समाज जताततै त्यो बच्चालाई एकदमै हेला गर्ने, छिची र दूरदूर गर्ने, तेरो बाउ खोइ भन्ने वा एकदमै तिरस्कार गर्ने गरेछन्। त्यसपछि बच्चाले आफ्नो आमालाई आफू अपमानित भएको सुनाउँदै आफ्नो पिता को हो भनेर सोधेछ। बिचरा ती वेश्याले बच्चाको बाउको टुङ्गो कसरी दिन सक्थिन्? अह, उनले बताउन सकेनछिन्। बच्चा वा त्यो दन्तुर भौतारिँदै देश विदेश आफ्नो पिताको खोजीमा निस्किएछ, तर कहीँ गए पनि कसैले उसको पिता को हो भनेर पत्ता लगाइदिन सकेनछन्। त्यसपछि एक ऋषिको आश्रममा पुगी उसले तिनै ऋषिको सेवा गर्न थालेछ। धेरै दिन ऋषिको सेवा गरेपछि ऋषि खुसी भएर त्यो बच्चालाई वा दन्तुरलाई गोकर्णेश्वर नजिक रहेको बागमतीमा सधैँ स्नान गरी पितृलाई तर्पण गर्नु अनि गोकर्णेश्वर महादेवको पूजाआजा सेवा गर्नु, तेरो बाबुको पत्तो लाग्नेछ भनी उपदेश र आशीर्वाद दिएछन्। सोही बमोजिम दन्तुरले बागमतीमा स्नान गरी पितृलाई पिण्डदान तर्पण दिन लाग्दा पितृलोकबाट सबै पितृ आई पिण्ड हात थापेछन्। आफ्ना बाबुलाई पिण्ड दिन खोज्दा दन्तुर यति धेरै पितृका मध्येमा आफ्नो बाबुलाई ठम्याउन नसकेर अकमक्क परेछ। त्यो देखेर उसका पुरोहितले तिम्रा बाबु यिनै हुन् भनी एकजना पितृलाई चिनाइदिए। यसरी आफ्नो बाबुको टुङ्गो लागेपछि दन्तुर प्रसन्न भएर तर्पण पिण्ड गरेर आफ्नो घर फर्किएछ। हो, त्यसै दिनदेखि गोकर्णेश्वरका समीपको बागमतीलाई पितृतीर्थका रूपमा हेर्न थालियो। दन्तुरले बाबु चिनी तर्पण गरेको दिन भाद्र कृष्ण औँसी परेकोले त्यस दिनलाई पिताको विशेष रूपमा मान्यता दिइन्छ। बाबुप्रतिको स्नेहले भरिपूर्ण भएको यस पर्वको आफ्नै किसिमको महत्त्व छ, अर्थात् कुशी औँसीको विशेष महत्त्व रहेको छ र यही दिन गोकर्णमा भव्य मेला लाग्ने गर्दछ। यो मन्दिरको लोकेसनको विषयमा कुरा गर्दा काठमाडौँदेखि करिब 10 किलोमिटर उत्तर पूर्वमा पवित्र बागमती नदीको किनारमा प्राचीन कला कौशलले परिपूर्ण गोकर्णेश्वर महादेवको मन्दिर छ। यो मन्दिर गोकर्णेश्वर नगरपालिकाभित्र पर्दछ, अर्थात् सुन्दरजल जाने बाटोमा अवस्थित छ। यसको दक्षिण पूर्वमा गोकर्ण राज निकुञ्ज वन छ भने यस मन्दिरको पश्चिममा यज्ञडोल डाँडा छ, जुन डाँडामा रावणले तपस्या गरेको भन्ने किंवदन्ती पनि सुन्न पाइन्छ। यही यज्ञडोल आजभोलि जगडोलका नामले सुपरिचित छ। यो पवित्र तीर्थस्थलमा हिन्दू धर्मावलम्बीहरूले मात्र होइन, बौद्ध धर्मावलम्बीहरूले पनि विशेष आस्था राख्ने गर्दछन्। त्यसैले यदि तपाईँ सक्नुहुन्छ भने समय समयमा यो मन्दिर जाने गर्नुहोस् र यो सम्भव छैन भने पनि जीवनमा एकपटक गोकर्णेश्वर महादेवको मन्दिर पुग्न नबिर्सनुहोला है। अत आज हामीले बागमती, चन्द्रमती र सूर्यमतीको त्रिवेणी सङ्गममा अवस्थित नेपालका एक प्राचीन र महत्त्वपूर्ण मन्दिर गोकर्णेश्वर महादेव मन्दिरको विषयमा चर्चा परिचर्चा गर्यौँ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। र यस्तै खाले जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।